दर्शकवृन्द, सरकारले संविधानसँग बाझिएको स्थानीय तह निर्वाचन ऐन 2073 मा संशोधनलाई गृह कार्य सुरु गरेको छ। कानुन व्यवसायीहरूको छलफल पश्चात सरकारले ऐन संशोधन गर्न लागेको हो। ऐनमा संशोधन गर्ने सरकारको गृह कार्यसँगै निर्वाचन आयोगद्वारा वैशाखका लागि प्रस्ताव भएको स्थानीय तहको निर्वाचनको च्याप्टर क्लोज भएको छ। संविधानको धारा 225 अनुसार स्थानीय तहका जनप्रतिनिधिको पदावधि सकिएको 6 महिनाभित्र निर्वाचन गरिसक्नुपर्ने हुन्छ। गाउँ सभा र नगरसभाको कार्यकाल निर्वाचन भएको मितिले 5 वर्षको हुनेछ। धारा 225 मा उल्लेख छ। त्यस्तो कार्यकाल समाप्त भएको 6 महिनाभित्र गाउँ अर्को सभा र नगर सभाको निर्वाचन सम्पन्न गर्नुपर्ने हुन्छ। पूर्व माओवादी छोडी एमालेमा रहेका रामबहादुर थापा सहितको ठूलो टोलीले एमालेमा राजीनामा दिने तयारी भइरहेको बेला यता भने यस्तो भएको हो। तर स्थानीय तहको निर्वाचन सम्बन्धी ऐन 2073 को दफा 3 मा पदाधिकारीको कार्यकाल सकिनुभन्दा 2 महिना अघि निर्वाचन गर्नुपर्ने व्यवस्था छ। संविधानसँग ऐन बाझिएकाले संशोधन गरेर निर्वाचन गर्नुपर्ने र प्रतिनिधि सभाको निर्वाचन अघि स्थानीय तहको निर्वाचन गर्दा उल्टो हुने भएकाले पहिला प्रतिनिधि सभाको निर्वाचन गरेपछि मात्रै स्थानीय तहको निर्वाचन गर्नुपर्नेमा सत्तारूढ दल एकमत छन्। सत्तारूढ गठबन्धनमा रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संविधानसँग बाझिएको ऐन संशोधन गरेर निर्वाचन गर्नुपर्ने प्रस्ताव गरेका थिए। यसरी ऐन संशोधन गरेर हुने निर्वाचनको वैधता पनि हुने भएकोले सत्तारूढ दल ऐन संशोधनको गृह कार्यमा जुटेको हो। ऐन संशोधन नगरी हुने निर्वाचनको वैधतामाथि नै कानुन व्यवसायीहरूले प्रश्न समेत उठाउँदै ऐन संशोधन गर्न सुझाव सत्तारूढ दलका नेतालाई दिएका छन्। सत्तारूढ दलको बैठकमा सहभागी भएका वरिष्ठ अधिवक्ता एवं पूर्व महान्यायाधिवक्ता रमण श्रेष्ठले संविधानसँग बाझिएका ऐन संशोधन गरेर हुने निर्वाचनले मात्रै वैधानिकता पाउने बताएका छन्। तर संविधानमा स्थानीय तहको जननिर्वाचित प्रतिनिधिको कार्यकाल 5 वर्षको हुने मात्रै भनेको छ। त्यसपछि 6 महिनामा निर्वाचन गर्ने हो भने पनि त्यो अवधिसम्म सरकार विहीनता रहने उल्लेख गरिएको छ। अहिलेको स्थानीय तह पहिलेको जस्तो स्थानीय निकाय नभएको बताउँदै उनले सङ्घीय र प्रदेश सरकार जस्तै स्थानीय सरकार भएको बताए। स्थानीय सरकार भएको भए पनि पदावधि सकिएपछि के हुने भन्ने व्यवस्था नभएकाले अब ऐन संशोधन गरेर सो कामचलाउ सरकारको काम गर्न सक्ने व्यवस्था गर्न सकिने श्रेष्ठले बताए। उता सरकारले कानुन व्यवसायीहरूसँगको छलफल पश्चात कानुन संशोधन गर्ने गृह कार्यमा जुटिरहेका बेला एमाले आफूहरूको त्यसमा समर्थन नरहेको बताएको छ। एमाले उपमहासचिव एवं प्रवक्ता पृथ्वी सुब्बा गुरुङले सत्तारूढ 5 दलीय गठबन्धनका नेताले स्थानीय तहको निर्वाचन पर धकेल्ने षड्यन्त्र गरिरहेको आरोप लगाए। निर्वाचन आयोगले दिएको सुझाव अनुसार आगामी वैशाखमा स्थानीय तहको निर्वाचन हुनुपर्ने उनले बताएका छन्। उता केपी शर्मा ओलीलाई माओवादीका नेताहरूले भटाभट छोड्न थालेका छन्। दर्शकवृन्द, उचित जिम्मेवारी र मर्यादा क्रमलाई लिएर नेपाल कम्युनिस्ट पार्टी एमालेमा रहेका पूर्व माओवादी नेतामा नेतृत्वप्रति असन्तुष्टि बढेको छ। उचित जिम्मेवारी नपाएको र आफूहरूभन्दा कनिष्ठलाई मर्यादा क्रममा माथि राखिएको भन्दै पूर्व माओवादी नेताहरूले अध्यक्ष केपी शर्मा ओली समक्ष असन्तुष्टि समेत जाहेर गरिसकेका छन्। अध्यक्ष ओलीले आफूहरूका कुरा नसुनेको अवस्थामा पूर्व माओवादी नेता पदबाट सामूहिक राजीनामा दिने मनस्थितिमा पुगेका छन्। यद्यपि तत्काल एमाले नछाड्ने निष्कर्षमा पनि उनीहरू पुगेका छन्। एमालेको 10औं महाधिवेशनबाट निर्वाचित पदाधिकारी तथा स्थायी कमिटीमा सदस्य नेतृत्वले आफ्ना कुरा नसुनेको अवस्थामा सामूहिक राजीनामा दिने निष्कर्षमा पुगेका हुन्। एमाले उपाध्यक्ष रामबहादुर थापा, सचिव द्वय टोपबहादुर रायमाझी र लेखराज भट्ट, स्थायी कमिटी सदस्य द्वय मणि थापा र प्रभु शाह राजीनामा दिने निष्कर्षमा पुगेको स्रोतको दावी छ। उनीहरूसँगै केही केन्द्रीय सदस्य राजीनामा दिने तयारीमा पुगेको पनि बताइएको छ। पार्टीमा हामीलाई ठोस जिम्मेवारी दिएको छैन, दिएको जिम्मेवारी अनुसार पनि काम गर्न पाएका छैनौँ, पदीय मर्यादा समेत मिलेको छैन, हामीभन्दा जुनियरलाई माथि राखेर हामीलाई अपमान गरिएको छ। पूर्व माओवादीबाट एमालेमा आएका हामीलाई सोपिसका रूपमा मात्र राखिएको छ। यसरी हेपिएर बस्नुभन्दा आफ्ना जिम्मेवारीबाट राजीनामा दिनु उचित हुने हाम्रो निष्कर्ष हो, असन्तुष्ट मध्येका एक पदाधिकारीले भनेका छन्। पदबाट राजीनामा दिने निष्कर्षमा पुगिसकेका उनीहरूले पार्टी भने तत्काल नछोड्ने जनाएका छन्। तत्कालका लागि एमालेमै बस्ने तर अहिलेको जिम्मेवारीबाट राजीनामा दिनेमा सबैको एकमत रहेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओली अहिले कोरोना संक्रमित हुनुभएकोले छलफल गर्न पाएका छैनौँ। पार्टी अध्यक्षसँग आगामी दिनमा हुने छलफलबाट हाम्रो आगामी यात्रा तय हुनेछ। माग पूरा नभएको अवस्थामा हामी सबैजना आफ्नो जिम्मेवारीबाट राजीनामा दिन्छौँ, असन्तुष्ट ती पदाधिकारीले भनेका छन्। उपाध्यक्षमा निर्वाचित थापा तत्कालीन नेकपाको सचिवालयमा रहेका थिए, तर तत्कालीन नेकपाको सचिवालयमा नरहेका त्यसबेलाका स्थायी कमिटी सदस्य द्वय हाल एमाले उपाध्यक्ष द्वय युवराज गेवाली र अष्टलक्ष्मी शाक्य भन्दा वरीयतामा तल राखिएकोमा थापाको असन्तुष्टि छ। उनलाई अहिलेसम्म पार्टीले ठोस जिम्मेवारी समेत दिएको छैन। थापाले आफू निकटसँग यो विषयमा पटक पटक छलफल गरेको र राजीनामा दिनु नै राम्रो हुने निष्कर्ष सुनाएको स्रोतको भनाइ छ। थापा यसअघि बागमती प्रदेशको इन्चार्ज रहेका थिए। दशौं महाधिवेशनपछि भने उनलाई कूटनीतिक र राष्ट्रिय सुरक्षाको संयोजनको जिम्मेवारी दिएको छ। सचिव रायमाझीले पनि आफूभन्दा जुनियरलाई माथिल्लो वरीयतामा राखेर आफ्नो अपमान गरिएको गुनासो गर्दै आएका छन्। रायमाझीले महाधिवेशनमा उपाध्यक्षको दावी गरेका थिए, तर सहमतिको नाममा उनलाई सचिव बनाइएको थियो। आफू स्ववियु सभापति हुँदा विद्यार्थी राजनीतिमा समेत नलागेका केही नेतालाई पदीय मर्यादा क्रममा माथि राखिएकोमा उनको चर्को असन्तुष्टि छ। महासचिव शङ्कर पोखरेलदेखि उपमहासचिव द्वय प्रदीप गेवाली र विष्णु रिमाल आफूभन्दा पदीय मर्यादा क्रममा माथि रहेकामा सचिव रायमाझीले अपमानित महसुस गरेका छन्। यस्तै अर्का सचिव लेखराज भट्टको समस्या पनि उस्तै छ। सुदूरपश्चिम प्रदेशको इन्चार्ज रहेका भट्टले आफूले जिम्मेवारी अनुसारको काम गर्न नपाएको गुनासो गरिरहेका छन्। हालै सम्पन्न जिल्ला अधिवेशनका क्रममा आफ्नो भनाई कतै सुनवाई नभएको उनको गुनासो रहेको छ। यस्तै स्थायी कमिटी सदस्य द्वय मणि थापा र प्रभु शाहको समेत यस्तै गुनासो छ। थापा अहिले एमालेमा भूमि व्यवस्था विभागको प्रमुख र शाह प्रदेश 2 को सह इन्चार्जको जिम्मेवारीमा छन्। तत्कालीन नेकपाको स्थायी कमिटीमा रहेका मणि थापाले महाधिवेशनको बेला सचिवमा दावी गरेका थिए, तर महाधिवेशनबाट सचिव समेत हुन नसकेका थापा जिम्मेवारी बाँडफाँडमा समेत राम्रो जिम्मेवारी नपाएको गुनासो गर्छन्। यस्तै शाहले समेत सचिवको दावी गर्दै आएका थिए, तर सचिव बन्ने उनको सपना पूरा हुन सकेन। उनी पछिल्ला दिनमा आफूले राम्रो जिम्मेवारी नपाएको गुनासो गर्दै आएका छन्। यसैबीच प्रमुख प्रतिपक्षी दलका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली कोरोना संक्रमित भएको चौथो दिनमै सार्वजनिक कार्यक्रममा सहभागी भएको पाइएको छ। माघ 9 गते कोरोना संक्रमण पुष्टि भएको भनिएका पूर्व प्रधानमन्त्री ओली चौथो दिनमा माघ 12 गते नै सार्वजनिक कार्यक्रममा सहभागी भएका हुन्। एमालेको भातृ संगठन युवा संघले माघ 12 गते ओली निवास नजिकै आयोजना गरेको रक्तदान कार्यक्रममा कोरोना संक्रमित ओली पुगेको भिडियो सार्वजनिक भएको छ। कार्यक्रममा एमाले नेता गोकुल बास्कोटा, युवा संघका इन्चार्ज महेश बस्नेत, युवा संघका अध्यक्ष किरण पौडेल लगायत उपस्थित थिए। कार्यक्रममा ओलीको पूर्ण कदमको तस्बिर सहितको ब्यानरमा शीघ्र स्वास्थ्य लाभको कामना श्रद्धेय अध्यक्ष केपी शर्मा ओली लेखिएको पाइएको छ। कार्यक्रम आयोजक युवा संघका अध्यक्ष पौडेलले ओली संक्रमित भएको भनी भाषण नै गरेका थिए। एमाले यसअघि माघ 11 गते नै ओली कोरोना संक्रमित भएको र 4 दिनदेखि बालकोटस्थित निवासमा आराम गरिरहेको भन्दै विज्ञप्ति जारी गरेको थियो। त्यसको भोलिपल्ट ओली कोरोना सम्बन्धी स्वास्थ्य प्रोटोकलको धज्जी उडाउँदै सार्वजनिक कार्यक्रममा सहभागी भएका हुन्। उपत्यकाका तिनै प्रशासन कार्यालयले जारी गरेको आदेशमा जुनसुकै सेवा वा क्षेत्रमा कार्यरत व्यक्तिमा कोभिड-19 को लक्षण देखिएमा अनिवार्य रूपमा 5 दिन क्वारेन्टिन बस्ने र 5 दिनपछि कोभिड-19 परीक्षण गरी रिपोर्ट नेगेटिभ आएपछि मात्र काममा आउने भनिएको छ। माघ 9 गते कोरोना संक्रमण पुष्टि भएका ओली बुधबार भएको कार्यक्रमको सार्वजनिक भिडियोमा ओलीले सार्वजनिक कार्यक्रममा तपाईहरूले पनि डिस्टेन्स मेन्टेन गरेर बस्नुहोस् भनेर भनेका थिए। उनको त्यो बोली खस्न नपाउँदै एउटी महिलाले जवाफ दिइन्, हामीलाई बा भएपछि केही हुँदैन, त्यसपछि हाँसोको फोरा सुनिन्छ, देखिन्छ। राष्ट्रिय युवा संघ नेपाल जिल्ला कमिटी भक्तपुर र स्थानीय पार्टीले बालकोटमा रक्तदान कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा ओलीलाई सबैले स्वास्थ्य लाभको कामना समेत गरेका छन्। एमालेको भातृ संगठन युवा संघले अध्यक्ष ओलीको स्वास्थ्य लाभको कामना गर्दै सप्ताहव्यापी रक्तदान कार्यक्रम गरेको हो। कार्यक्रममा सहभागी भएका ओलीले युवा संघले ठूला रक्तदानमा हिस्टोरिकल ब्रेक गरेको समेत बताएका छन्। युवा संघका संस्थापक अध्यक्ष समेत रहेका ओलीले आफ्ना धारणा राख्दै गर्दा उनलाई वरिपरिबाट कार्यकर्ताले घेरेका थिए। कार्यक्रममा ओली पत्नी राधिका शाक्य पनि पुगेकी थिइन्। शाक्यलाई भने कोभिड-19 संक्रमण नभएको एमाले यसअघि नै जनाएको छ। शाक्यले यहाँभन्दा त हाम्रै आँगनमा गरेको भए हुन्थ्यो नि भनेर भनेकी छिन्। कार्यक्रममा युवा संघका इन्चार्ज महेश बस्नेत, पोलिट ब्युरो सदस्य गोकुल बास्कोटा र युवा संघका अध्यक्ष किरण पौडेल लगायतले पनि भाषण राखेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै युवा संघ इन्चार्ज बस्नेतले ओमिक्रोनका कारणले रगतको कमी नहोस् भनेर रक्तदान गरिएको बताए। बस्नेतले पार्टी अध्यक्ष ओलीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उपत्यकामा बढ्दो रगत अभावलाई कम गर्ने उद्देश्यले आजबाट अभियान सुरु भएको समेत जानकारी गराएका थिए। यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई राष्ट्रिय सभा निर्वाचन मार्फत थप क्षति भएको छ।
केन्द्र र सबै प्रदेश सरकारको नेतृत्वबाट बाहिरिएर सङ्कटमा परेको एमाले राष्ट्रिय सभाको निर्वाचनमा पनि विभाजनको थप क्षति बेहोरेको हो। बुधबार भएको राष्ट्रिय सभा निर्वाचनमा एमालेबाट विभाजित भएर बनेको एकीकृत समाजवादी सहित सत्ता गठबन्धनका दलहरू नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले जित हासिल गर्दा एमाले 6वटा प्रदेशमा पराजित हुन पर्यो।